नमस्ते हजुरहरू सम्पूर्णलाई अक्सुना नेपाली किचनमा धेरै धेरै स्वागत छ। आउनुहोस्, आज म हजुरहरूलाई अमिलो पिरो टक्क परेको न्युटेलाको अचारको रेसिपी सेयर गर्दैछु। न्युटेलाको अचार बनाउन जति सजिलो छ खान त्यस्तै मिठो हुन्छ। सो त्यसको निम्ति यहाँ मैले सानो खालको न्युटेला लिएको छु र क्वान्टिटी आफूलाई जति चाहिएको छ त्यही हिसाबले लिँदा भइहाल्छ। अनि यसलाई चाहिँ मैले अब एउटा बोलमा निकालेर अनि चिसो पानीले नै भिजाउँदैछु। यदि हजुरहरूलाई हतार छ भने चाहिँ तातो पानी राख्नु होला, 5-10 मिनटमा भिजिहाल्छ। मैले चाहिँ चिसो पानीमै राखेर 1 घन्टा जति छोडिदिएको थिएँ। यो एकदमै मजाले भिजिसकेको छु। यो ढाडिनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब राम्रोसँगले भिजिसकेपछि अब हामी न्युटेलालाई काट्ने। सो म चाहिँ एउटा न्युटेलालाई 2 टुक्रा बनाउँदैछु। यदि हजुरहरूले ठुलो खालको न्युटेला लिनुभएको छ भने 4 टुक्रा बनाउनु होला। योभन्दा सानो खालको न्युटेला छ भने पनि त्यसलाई 2 टुक्रा चाहिँ बनाउनु नै होला, किन भन्दाखेरि अचारको निम्ति चाहिँ न्युटेला काटेकै राम्रो हुन्छ। अचारको निम्ति अब न्युटेलालाई हामी धेरै बेर पकाउँदैनौँ, यसलाई जस्ट फ्राई मात्रै गर्ने हो। अनि त्यसो हुँदाखेरि यदि काटेको छैन भने चाहिँ मरमसला भित्रसम्म पस्दैन, त्यही भएर काट्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सो मैले यसै गरेर काटेर सकेँ। अब चाहिँ यहाँ जति पनि एक्स्ट्रा पानी छ यसलाई राम्रोसँगले निचोरेर एउटा प्लेटमा राख्ने पहिला। आज चाहिँ म हजुरहरूसँग इन्स्टेन्ट न्युटेलाको अचारको रेसिपी सेयर गर्दैछु। नेक्स्ट कुनै भिडियोमा म हजुरहरूलाई स्टोर गरेर राख्ने न्युटेलाको अचारको रेसिपी पनि सेयर गर्नेछु। ल हेर्नुहोस्, मैले सकेँ पानी निचोरेर। अब चाहिँ यसको निम्ति छोप तयार गर्ने। त्यसको निम्ति यहाँ कराई तताउन राखेँ मैले। कराई राम्रोसँगले तातेपछि 3 चम्ची तेल, सेतो तेललाई राखेर भुट्दैछु म। तिल यसरी अलिअलि चटटट गर्नु थालेपछि चाहिँ माथिबाट छोपिदिनुपर्छ। त्यसो हुँदाखेरि हाम्रो तिल उछिटेर बाहिर फ्याँकिँदैन, नत्र त सबै तिल उछिटेर बाहिर फ्याँकिन्छ अनि कराई मात्रै खाली रहन्छ। सो ल हेर्नुहोस्, मैले 2 मिनट जति तिललाई भुटिदिएँ राम्रोसँगले, मजाले भुटियो तेल। अब यसलाई खनाउँछु म एउटा प्लेटमा। अनि त्यही कराईमा नै फेरि म आलसलाई पनि 1.5 चम्ची जति आलसलाई भुटिदिन्छु। यो बेग्लै बेग्लै भुटेको कारण चाहिँ यिनीहरूको कुकिङ टाइम डिफ्रेन्ट हुन्छ, त्यही भएर। अनि आलस पनि राम्रोसँगले भुटिसकेपछि मैले 1 चम्ची जिरालाई पनि भुटिदिएँ, जिराको दानालाई। जिरा त झन् एकैछिनमा भुटिन्छ। अब यो सबै चिजलाई भुटेर चाहिँ एउटै प्लेटमा राख्दा हुन्छ, किन पिस्ने बेलामा चाहिँ एकैचोटि पिस्ने हो म। सो अब त्यसलाई सेलाउन छोडिदिने। अनि यता एउटा कराईमा तेल तताउन राखेँ मैले, तोरीको तेल। राम्रोसँगले तेल तातिनुपर्छ तोरीको तेल प्रयोग गर्दाखेरि जहिले पनि। हजुरहरूले रिफाइन तेल पनि युज गर्न सक्नुहुनेछ। तेल राम्रोसँगले तातिसकेपछि अब अघि काटेर राखेको न्युट्रेलालाई राख्ने र मजाले फ्राई गर्ने। न्युट्रेलालाई हल्का अलिअलि रातो रातो हुने गरी फ्राई गर्नुपर्छ। सो यो फ्राई गर्दा चाहिँ ग्यासको फ्लेम मिडियम टु हाई गर्दाखेरि हुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ मिडियम फ्लेममा 3 मिनट जति भुटेर सकेँ न्युट्रेलालाई, राम्रोसँगले भुटिएको छ। यत्तिको भुटेपछि न्युट्रेलाको काँचोपन मर्छ। न्युट्रेलालाई एकदमै धेरै डिप फ्राई गर्नु चाहिँ पर्दैन, त्यो चाहिँ ड्राई न्युट्रेलाको अचारको निम्ति हो। सो ल हेर्नुहोस्, हाम्रो न्युट्रेला फ्राई भएर सक्यो। अब चाहिँ हामी योभन्दा अघिको प्रोसेस गर्ने। र यहाँ मैले एउटा प्याजलाई काटेर लिएको छु र हातले यसरी हल्का क्रस गरिदिँदा यो प्याजको स्लाइस निस्किन्छ। र यहाँ मैले एक टुक्रा अदुवालाई मसिनो पारेर काटेको छु, अब यसलाई पनि राखिदिने। र यो चाहिँ हो अघिको हाम्रो जिरा, आलस र तिलको छोप। मैले मिक्सर ग्राइन्डरमा पिसेँ, हजुरहरूले सिलौटोमा पनि पिस्नु सक्नुहुन्छ। अब यसलाई पनि राखिदिउँ। र यहाँ मैले चाहिँ दुईटा टमाटरलाई पोलेर ल्याएको छु, हजुरहरूले उसिनेर पनि युज गर्नु सक्नुहुन्छ। यदि पोल्नु नै चाहनुहुन्छ भने ग्यासको माथि एउटा जाली अथवा कुनै एउटा ऱ्याग राखेर त्यसको माथि टमाटर राखेर 5 मिनट जति पोल्दा मजाले पोलिहाल्छ। अनि यसको बोक्रा राम्रोसँगले निकालिदिने। मैले यहाँ दुईटा टमाटरको प्रयोग गर्दैछु। टमाटर दुईटा राख्दा नै राम्रो हुन्छ, अलिकति जुसिलो हुन्छ अचार। एउटा टमाटर चाहिँ अलिक पुग्दैन। अब यो टमाटरलाई राम्रोसँगले मुछिदिने अनि यो अलिअलि कडापन जुन चाहिँ हुन्छ पाक्दैन बिचको भाग, त्यसलाई चाहिँ हटाइदिने। यदि हजुरहरूलाई हातले मुछेको मन पर्दैन भने सिलौटोमा पिसेर राख्दा पनि हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ म यहाँ टिमुर राख्छु। 5-6 जति टिमुर छ, यसलाई पिसेर राखिदिन्छु। अब सबै थोक राखिसकेँ, नुन पनि राखिदिउँ। अब सबै थोक राखिसकेपछि अब यसलाई झान्नको निम्ति तेल तताउने। यो मैले अघिकै कराई प्रयोग गर्दैछु र तोरीको तेल राखिदिएँ 1 चम्ची जति। अनि तेल राम्रोसँगले तातिसकेपछि 5 फोरन पड्काइदिएँ, हजुरहरूले मेथी पड्काउन सक्नुहुनेछ। अब त्यसपछि 4-5 वटा लसुनलाई कुच्याएर, रफली कुच्याएर चाहिँ फुराउने। अब यो लसुनलाई अलिअलि कलर चेन्ज हुने जेलसम्म पकाउनु पर्छ। त्यसपछि चाहिँ म दुईवटा हरियो खोर्सानीलाई चिरेर राखिदिन्छु। हजुरहरूलाई पिरो धेरै खान मन लाग्छ भने धेरै राख्दा पनि हुन्छ। म चाहिँ अब धेरै पिरो खाँदिनँ, त्यही भएर यति नै खोर्सानी युज गर्दैछु। ल हेर्नुहोस्, अब हाम्रो लसुन खोर्सानी पाँचफोरन मजाले फुरिसक्यो। अब मैले ग्यास अफ गरिदिएँ। ग्यास अफ गरेर 1 मिनट जति छोडिदिने अनि त्यसपछि चाहिँ बेसार राख्ने आधी चम्ची। तातो तेलमा बेसार राख्यो भने त बेसार डढिहाल्छ, अनि त्यही भएर एकछिन चाहिँ सेलाउनु दिनुपर्छ। अनि राम्रोसँगले चलाइदिइसकेपछि अब यो तातो तेल लगेर अघिको अचारमा झानिदिने।
अनि अब यहाँ मैले एउटा कागतीको रस निचोरेर राखेको छु, अब यसलाई पनि राखिदिने। हजुरहरूसँग कागती छैन भने भिनेगर युज गर्दा पनि हुन्छ, तर कागतीको स्वाद चाहिँ एकदमै मिठो आउँछ। सो सकेसम्म कागती नै युज गर्नुहोला। र अघि भुटेको तिलबाट नै मैले एक चम्ची जति तिल चाहिँ छुट्याएर राखेको थिएँ अनि त्यसलाई पनि राखिदिएँ। अब यसलाई मिक्स गर्ने। पहिला चाहिँ म चम्चीले नै यसरी मिक्स गर्छु, तर मलाई चाहिँ चम्चीले गर्दा चित्तै बुझ्दैन, त्यही भएर हातकै प्रयोग गर्दैछु। अब यसलाई राम्रोसँगले मिक्स गर्नुपर्छ नि त। यो हामीले टमाटर तेलहरू राखेको छौँ, त्यो सबै चाहिँ न्युट्रेलामा एकदमै मजाले मुछिनु पर्यो, त्यही भएर म चाहिँ हातले नै मुछ्दैछु। र मैले हात चाहिँ एकदम राम्रोसँगले धोइ पखाली गरेर मुछेको हो। यदि हजुरहरूलाई यसरी मुछेको मन पर्दैन भने चाहिँ ग्लोभ्स युज गर्नुहोला, नत्रदेखि चम्चीले नै गर्दा पनि भइहाल्छ। मलाई चाहिँ फेरि हातले गरेकै राम्रो लाग्छ, त्यही भएर हातै प्रयोग गर्छु। ल हेर्नुहोस्, मजाले राम्रोसँगले मुछियो सबै न्युट्रेलामा। अब मसला पस्नु पऱ्यो नि त होइन। मैले नुन पनि चाखेँ अलिकति। अब सर्भ पनि गरिदिउँ। ल हेर्नुहोस्, एकदमै जुसिलो अमिलो पिरो टक्क परेको न्युट्रेलाको अचार बनेर तयार भइसकेको छ। अब हजुरहरूले पनि यसै गरेर बनाएर खानु होला। तरकारी त सधैँभरि खाइन्छ, कोही कोही बेला यसो मुख फेर्नलाई अचार बनाएर खाँदा पनि हुन्छ। र आजको भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हवस् त फेरि भेटौँला अर्को भिडियोमा। Till then bye, thanks for watching.